अनि अब चाहिँ म स्वस्थ पनि छु, अब पढ्छु भनेर अनि यहाँ एमएड पढ्न भनेर आएको। दुई चारचोटि गएँ, ताचल क्याम्पस पनि गएँ, तर त्यही क्रममा फेरि मलाई तेस्रोचोटि एट्याक भयो क्या।
हजुर।
अनि त्यसपछि चाहिँ यति नराम्रो गरी एट्याक गर्यो कि अब म भनौँ न एक ढङ्गले चाहिँ त्यो पुरै भनौँ न गन्तव्यविहीन, पुरै पुरै अन्धकारभित्र जस्तो क्या।
अवसाद जस्तोमा त पुग्नु भएन,
अब स्वास्थ्य नै हो मुख्य कुरो, उठ्न हुन्न क्या, टोइलेट जान हुन्न, पिसाब हेर्न जान सकिन्न। अनि मलाई
हिँड्नै नसकिने होइन?
हिँडेर टोइलेट जान नसकेर अब म आज गर्वैले भनौँ, मेरो भिनाजु माइलो ठुलिआमाको ज्वाइँ, माइलो ज्वाइँ होइन, कुमार आचार्य भन्ने हुनुहुन्छ, उहाँले त बोतल ल्याइदिने अनि मैले बोतलमा पिसाब फेर्ने गरेँ हो क्या, उहाँले फालिदिनुहुन्थ्यो, त्यो लेभलसम्म पुगेँ।
ए भनेको त्यस्तो लेभलसम्म तपाईँलाई। हजुर
अनि एक दिन घिस्रिँदै, अब सधैँ त भिनाजुलाई होइन पिसाब फेराइदिनु भन्न त भएन, सकेसम्म घिस्रिएर गएँ टोइलेटमा गएर यस्तो रोएँ कि म रोएँ।
अरूको अगाडि पनि फेरि अप्ठ्यारो हुन्छ होइन?
अब के भनेर रुने, कसरी रुने, अब छोरो मान्छे रुनु हुन्न भन्ने छ।
अब हाम्रोमा त अब चलनै छ त्यो होइन, लोग्ने मान्छे रुनुहुन्न गीतै पनि बनाए
अनि टोइलेटमा गएर रोएँ, मलाई चाहिँ किन यसरी भइरहेछ त, एकचोटि भयो ठिक छ, दुईचोटि भयो ठिक छ, तिनचोटि भयो किन त, मेरो यसमा गल्ती चाहिँ के हो भनेर चाहिँ क्वेसन त्यहीँ आयो।
आफैसँग क्वेसन।
तर एन्सर त्यहीँ आयो क्या होइन, एन्सर त्यहीँनिर आयो, यो तँलाई आयुर्वेदतिर लान, स्वास्थ्य गर्न के अरे कर्मी बनाउन होइन, त शिक्षक बन्छु भन्थेँ, तँलाई शिक्षक मात्रै बनेर सेवा गर्न पुग्दैन, अझै धेरै सेवा गर्नुपर्छ भनेर चाहिँ मलाई यहाँनिर ल्याउनलाई चाहिँ हो भन्ने खालको एन्सर त्यहीँ आयो क्या।
शरीरमा एक किसिमको पीडा छँदैछ होइन, तैपनि तपाईँको मनमा चाहिँ त्यो एउटा आत्मबल आयो, अब मलाई होइन तैँले फिल्ड स्विच गर्नुपर्छ भन्ने
छँदै पीडा त अब त यो चाहिँ अब त आफू अरूलाई उपचार गर्ने हुनुपर्छ।
होइन। यो अनौठो लाग्यो क्या मलाई, किनकि हाम्रोमा त सानो सानो कुरामा पनि अवसादमा पुगेको भन्ने खालका कुरा आउँछन् होइन। अवसाद भनेको कतिले बुझ्दैनन्, डिप्रेसन भन्छन् होइन। तपाईँ चाहिँ त्यस्तो तिनचोटिसम्म होइन रिपिट भएर आइरहेछ, तैपनि तपाईँ चाहिँ होइन म अब करियर नै मेरो चाहिँ गलत चुज गर्नेवाला छु, मलाई अब आयुर्वेदतिर चाहिँ त अब पढ्नु पनि पर्छ, अरूलाई सेवा पनि गर्नुपर्छ, आफूलाई पनि निको बनाउनु पर्छ भन्ने खालकोमा तपाईँको मनमा आयो।
जबकि म घिस्रेर टोइलेट पुगेको मान्छे होइन, त्यो उठेर चाहिँ त्यो बेसिनमा मुख धुन पनि उठेर मजाले नसकेर यसरी बाङ्गेर मुख धोएर पसिना होइन, उताबाट भान्जीले ढोका ढाङढाङ पारिरहेको छ, अब बिचरा बच्चा टोइलेट लागेको होला या मामा बिरामी मान्छे यत्रो बेर गयो होइन, किन भन्ने हुन्छ।
त्यही अचम्म, त्यो अचम्म छ यहाँ किन भन्ने हुन्छ।
अनि निस्केर त्यो अवस्थाबाट म चाहिँ बाङ्गिँदै बाङ्गिँदै अब म सेवा गर्न लाग्छु, अब म आयुर्वेदमा लाग्छु।
त्यही बेलामा
त्यहीँबाटै टोइलेटबाट निस्केँ, सायद के खाना पाकेको थियो थिएन बिर्सेँ, सायद खाएरै निस्के, नखाइकन निस्किन दिँदैन थियो दिदीले। अनि मैले केही खाएँ, त्यसपछि म निस्केँ।
कहाँको लागि यात्रा कहाँको थियो त्यो बेला?
अनि यात्रा त अब म उपचार गर्न हिँडेको हो, अब कसले कसले कहाँ कहाँ भनेको छ नि त, फलानाले म त्यहाँ गएर ठिक भएँ भनेको छ, अर्कोले त्यहाँ गएर ठिक भयो भनेको छ होइन।
त्यो बेला याद आयो अब होइन, अब ठिक त हुनु पर्यो।
अब त आयो, अब त ठिक हुनु मात्रै भएन कि अब त अरूको सेवा गर्नु पऱ्यो क्या, आफू नै डक्टर बन्नु पऱ्यो क्या, अब आफै बन्ने, अब आफै गर्ने।
आत्मविश्वास पनि त्यति जागिसक्यो। हजुर
त्यसपछि त मैले अब त्यो पढ्ने, लेख्ने, खोज्ने होइन, मलाई लाग्छ कि त्यो 11 बजेभन्दा अगाडि सुतेको र 4 बजेभन्दा पछि ढिलो उठेको त 1-1.5 वर्ष भयो होला, नत्र त त्यो मेरो होइन बिचमा जस्तो 12 1 2 3 4 पुगिहाल्थ्यो नि 3-4 घन्टा।
2 घन्टा मात्रै हो क्या सुत्ने हजुरको?
तर भनेको लक्ष्य चाहिँ जम्मा जम्मी कहाँ हो त भन्दाखेरि कसरी सफल हुने,
यो के अरे हाम्रोमा चाणक्यले भन्नुहुन्छ नि, कागको जस्तो चेष्टा होइन, अनि बको ध्यानम होइन।
बको ध्यानम
अब त्यो कुरा चाहिँ तपाईँकोमा यहाँनिर हो, स्वान निन्द्रा, अब गृह त्यागम त तपाईँको भएकै थियो होइन।
स्वान निन्द्रा हो। अनि म त अब मलाई त जम्मा जम्मी के थियो भने आफू निको हुनु मात्रै मेरो अब लक्ष्य रहेन क्या, निको बनेर अरूलाई निको पार्ने।
हो, अब त्यो यात्रा सुनौँ अब, किनकि आज त तपाईँ यहाँ हुनुहुन्छ होइन, अरूको सेवामा लाग्न थालिसक्नु भएको छ।
अब त्यो त्यहाँबाट सुरु गरौँ। जस्तो तपाईँ जब निस्किनुभयो घरबाट त्यो दिन होइन, अनि उपचारको लागि तपाईँ जानुभयो, अब त्यो कुरालाई चाहिँ अगाडि बढाउन अलिकति।
त्यहाँ चाहिँ अब म त्यसरी गएँ चाहिँ अब निस्किएँ भनौँ न, बल्ल बल्ल पुरै जिउ बाङ्गिएर अब त्यो कोठाबाट पर बस चढ्ने ठाउँसम्म जानु पऱ्यो, त्यहाँ गएँ। अनि बसमा पुगेपछि चाहिँ अब फलानु फलानु ठाउँमा जान्छु, त्यहाँ जान्छु, अनि यसरी चाहिँ म उपचार गर्छु, मलाई सिकाइदिनु भन्छु भन्ने भयो। अनि अलि पर पुगेपछि अब त्यो बेला त ग्वारको सातो बाटो, ग्वारको कोटेश्वरको बाटो इत्रो इत्रो होइन, जाम यति धेरै हुने। अब मलाई फ्याट्टै यसरी सिकाइदिनु भन्दा त कसले सिकाइदेला र भनेर अलिकति भनौँ न चलाख्याइ आयो भनौँ। चलाख्याइ यस्तो आयो कि अब म चाहिँ सिक्छु, तर अब त्यहाँ गएर के भन्ने त्यो परिस्थिति हेर्छु भनेर। अनि त्यसरी जे होस् त्यहाँ मैले मेरो आवश्यकताभन्दा बढी उहाँको आवश्यकतालाई सिर्जना गरेर होइन, अनि मैले पाउने किताबहरू पढ्ने के के हो होइन, खोज्ने के के हो, अनि त्यो मलाई उपचार गर्ने एकजना मेरो विकास कर्मचारी भन्ने साथी त्यो बेला उसले गरेको, अनि उसलाई मलाई सिकाइदेऊ भन्नेदेखि लिएर होइन, ती सबै चाहिँ अब त्यहाँबाट सेल्फ स्टार्ट भयो क्या। अब मेरो एमएड पढ्ने बाटो रोक्यो, बन्द भयो, मतलब त्यसलाई मैले क्लोजै गरेँ।
रोक्यो।
आजसम्म पनि मलाई डिग्री चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने अहिले पनि छैन होइन, किनभने मलाई कुनै जागिर खाउँला भन्ने छैन, कुनै चाहिँ केही गरौँला भन्ने छैन, कुनै पोलिटिकल एपोइन्टमेन्ट लिउँला होइन, चाहिँ त्यहाँ जाउँला भन्ने त्यो नभएर पनि होला सायद।
ए हजुर,
मलाई त्यो डिग्रीको लोभ किन पनि छैन भने डिग्री गर्नुभन्दा ब्याचलर गर्नुभन्दा त म त तल आइसक्यो, अब वैद्य पढ्न थालिसकेँ।
होइन, वैद्य पढ्नुभन्दा अगाडिको तपाईँले आफूलाई निको बनाउने जुन प्रसङ्ग छ नि, त्यो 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 प्रसङ्ग नछुटाउँ, किनकि मलाई यो एकदमै अनौठो लागेको छ कि यो, किनकि आफैले अस्ति एकजनासँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको छ कि तेरो लागि कसैले गरिदिँदैन, तैँले आफूले गर्ने काम तैँले नै गर्नुपर्ने हो।
ए
अरूले अघि भने जस्तो बिचरा भन्ने हो होइन, लडो भने बिचरा भन्ने हो, माथि पुग्यो भने बरु खुट्टा तान्ने हो होइन, गर्ने त त्यो हो अरूले। त्यही भएर तिमीले आफूले गर्ने काम अथवा तैँले आफ्नो काम गर्ने त आफ्नै हार्डवर्किङले हुने हो, डेडिकेसन त आफ्नै हुनुपर्ने हो। अनि तपाईँले आफूलाई निको बनाउनको लागि आफैले गर्नुभएको जुन कर्म छ नि, त्यो चाहिँ मलाई एकदमै अनौठो लागेको छ कि त्यो सुनौँ न, अरूलाई पनि सुनाउँ क्या यो कुरा।
अघि मैले जुन त्यो 11 बजेभन्दा अगाडि सुतिनँ र 4 बजे पछि सुतिनँ भन्नेको चाहिँ त्यतिमै सकेको थियो होइन। भनेको त्यसपछि त अब मैले हेर्ने नसाहरू कता कताबाट कसरी कसरी बगेको हुन्छ होइन, त्यसलाई कसरी चेपेको हुन्छ पढ्न थालेँ।
त्यो अब पढ्न थाल्नुभयो।
अब सेल्फ अध्ययन के, अनि सोध्ने खोज्ने होइन, हेर्ने, अनि नसाहरू आफैले केलाउने छाम्ने कता कता हुन्छन् होइन।
हजुर हजुर,
अब खुट्टामा तल चाहिँ धेरै थिच्न सकिएन भने बेलनाले हान्ने
अरूले प्र्याक्टिस गरेकोमा पनि त पुग्नुभयो होला।
होइन, त्यही म भन्दैछु, आफूले गर्ने। अनि आफूले जस्तो पछाडि ढाडतिर त भेटिन्न, अनि त्यहाँ जाने, अनि
अनि बेलनाले हान्ने भने कि कुट्ने आफैलाई?
त्यो चाहिँ यस्तो, त्यो चाहिँ जस्तो हाम्रो चाहिँ बसेको उठेको सुतेको खाएको नमिल्दा या कुनै पोस्चर नमिल्दा या चाहिँ तपाईँ कुनै दुर्घटनामा परेको कारणले या विभिन्न कारणले चाहिँ त्यो हाम्रो जस्तो पुलिसले पैतालामा किन कुट्छ भने त्यसको सेन्सेसन चाहिँ सिधै टाउकोमा हुन्छ क्या।
पोस्चर। हजुर। ए
अनि हाम्रो चाहिँ सबै नसाहरू चाहिँ एकचोटि गएर गुजुल्टो पर्ने ठाउँ चाहिँ त्यो पैतालातिर पनि गाँठा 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 बनेर बसेको हुँदो रहेछ। बेलनाले पेल्ने भनेपछि त्यो गाँठो फुटाएको क्या, बेलनाले हान्ने हो नि त, अब आफूले आफैलाई त धेरै दुखाउन सकिन्न, अनि ड्याङ ड्याङ हानेपछि त त्यो फुट्ने भयो होइन, त्यो भयो।
ए
अनि यसो भित्तातिर गएर चाहिँ होइन केले दलेर हुन्छ कि कसरी हुन्छ, जे होस् ठिक गर्छु भन्ने छ नि त आफ्नो एउटै मात्रै ध्यान के छ भने मेरो निको पारेर म अरूको निको पार्न सक्ने हुन्छु भन्ने छ।
यो डेडिकेसन अनौठो छ,
त्यो त यस्तो जागेर आयो कि, यस्तो जागेर आयो कि मलाई होइन।
यो अनौठै छ क्या यो।
अनि म त्यो सिकिरहेको थिएँ। अनि मलाई एकजना त्यो अब शिक्षक सेवा आयोग खुलिरहेको थियो होइन, एकजना हामीसँगै पढाउने पहिले बोर्डिङ पढाउँदाको स्टाफ होइन, तारा कार्की, उहाँले फोन गर्नुभयो, सर तपाईँ कहाँ बसेर पढिरहनु भएको छ भने। अब मेरो त्यो होइन चाहिँ डिग्री पढ्ने शिक्षक हुने त्यो लाइन त मैले त त्यो त ढोका त ड्याम बन्द गरिसकेको छु। अनि होइन म त पढेको छैन भने नपत्याउने क्या, तपाईँ एक्लै आफै मात्रै पढ्ने नाम निकाल्न खोज्ने होला खनि के खनि के भन्ने। अनि मैले कतिलाई त भने होइन म यो मेरो यो ट्र्याकै चेन्ज भइसक्यो, म त्यतातिर छँदै छैन भन्थेँ होइन। कतिले अब नपत्याउने होइन भनेको त्यो सबैलाई चाहिँ अब मैले छोडेर एकोहोरो के एकोहोरो जम्मा जम्मी ध्यान भनेको त्यो चाहिँ निको हुने र यसको स्वाध्ययन गर्ने
त्यो निको हुँदै गर्दा यता वैद्य पढ्न सुरु गर्नुभयो कि?
होइन, म बिरामी नै थिएँ। त्यो वैद्य पढ्दै गर्दा पनि म बिरामी नै थिएँ, कम्प्लिट निको भइसकेको थिइनँ होइन, तर त्यो लेभलको त पार गरिसकेको थिएँ।
ए, बिरामी थिएन।
तर म अध्ययन यता के अरे चाहिँ वैद्य पढ्दै गर्दाखेरि पनि टोटल्ली ठिक भइसकेको थिइनँ।